नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा म सुयोग छु र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी चाहिँ तपाईँको लागि अत्यन्तै लाभप्रद साबित हुनेछ। दर्शकवृन्द, त्यसो त तपाईँ हाम्रो घर परिवारमा हामीले गृहस्थ जीवन व्यतीत गर्ने सिलसिलामा हामीले आफ्नो जीवनकालमा आर्थिक सङ्कटको पनि सामना गरिरहेका हुन्छौँ, पारिवारिक कलह क्लेश आदिको पनि सामना गरिरहेका हुन्छौँ। यदि तपाईँले आफ्नो घरमा पारिवारिक कलह क्लेशको सामना गरिराख्नु भएको छ र त्यो पनि तपाईँले आर्थिक को विषयलाई लिएर पारिवारिक कलह क्लेशको सामना गरिराख्नु परेको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको मैले बताएको उपाय प्रयोग गर्दाखेरि तपाईँलाई आफ्नो जीवनकालमा आर्थिक समृद्धि प्राप्त गर्न त सहयोग गर्छ नै, त्यसको अलावा तपाईँले आफ्नो जीवनकालमा चाहिँ जुन पारिवारिक कलह क्लेशको सामना गरिराख्नु परेको छ सोबाट मुक्ति पाउन समेत सहयोग गर्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा तपाईँले यो उपाय, मैले जुन उपाय बताउँदैछु यो उपाय चाहिँ महिनामा दुई पटक प्रयोग गर्नुपर्ने हुन्छ र सुरुवात चाहिँ तपाईँले अमावस्याबाट गर्नुपर्ने हुन्छ। कुनै पनि महिनाको चाहिँ नि औँसीबाट चाहिँ तपाईँले यसको प्रयोग गर्नुपर्ने हुन्छ र एक महिनामा जम्मा तपाईँले दुई पटक गर्ने, औँसी र पूर्णिमामा गर्ने। तपाईँले औँसीमा चाहिँ पहिला के गर्ने भन्दा सबैभन्दा पहिला तपाईँको घर परिवारमा जो व्यक्ति सबैभन्दा पहिला उठ्छ नि सो व्यक्ति चाहिँ नि जुरुक्क उठेर चाहिँ जाने र गएर चाहिँ तपाईँको एउटा खुर्सानी हुन्छ जुन चाहिँ तपाईँको कालो कलरको खुर्सानी फल्छ, पक्कै पनि तपाईँले देख्नुभएको पनि हुनुपर्छ हैन, तपाईँको सायदै तपाईँको बारीमा पनि छ होला हैन। तपाईँले चाहिँ त्यो कालो कलरको खुर्सानी चाहिँ 8वटा खुर्सानी लिएर आउनुहोस्, मुख्यतः औँसीको दिन। र चाहिँ तपाईँले त्यो टिपेर लिएर आएर चाहिँ जुन तपाईँले चाहिँ नि मान्नुहोस् कि आज औँसी छ, तपाईँलाई आज प्रयोग गर्नुपर्ने छ भने चाहिँ तपाईँले अघिल्लो दिन नै त्यो टिपेर ल्याएर आफ्नो घरभित्र राख्नुहोस् हैन। जुन चाहिँ तपाईँको मुख्य द्वार छ नि त्यो द्वारभन्दा भित्रैपट्टि राख्नुहोस्। र जब चाहिँ तपाईँको औँसीको दिन हुन्छ, तपाईँको घरमा सबैभन्दा पहिला जो व्यक्ति उठ्छ त्यसले चाहिँ त्यो 8वटा खुर्सानी लिएर जानुहोस् र आफ्नो घरको मुख्य द्वारबाट चाहिँ कसैसँग पनि नबोलिकन गएर पहिला त्यसलाई चाहिँ फालिदिनुहोस् र चाहिँ तपाईँ फर्केर आउनुहोस् र आफ्नो नित्य कर्म गर्नुहोस्। र तपाईँले यो उपाय चाहिँ एकपटक औँसीमा गर्नुहोस्, एकपटक पूर्णिमामा गर्नुहोस् र तपाईँले महिनामा दुई पटक गर्नुहोस् र कमसेकम पनि तपाईँले 6 महिना चाहिँ यसको प्रयोग गर्नुभयो, यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँको जीवनकालमा यसले आर्थिक उन्नतिका लागि त सहयोग गर्छ नै, यसले चाहिँ तपाईँको घर परिवारमा जुन कलह क्लेश छ नि, जुन पारिवारिक कलह क्लेश जुन छ सो कलह क्लेशको अन्त्य गर्न गराउनका लागि समेत सहयोग गर्छ। र तपाईँको घरमा यदि कोही कसैको कारणले, कोही कुनै कारणले चाहिँ नकारात्मक ऊर्जा आदिको सञ्चरण भइराखेको रहेछ यदि भने पनि सो नकारात्मक ऊर्जाको दुष्प्रभाव तपाईँ र तपाईँको परिवारमा पर्नबाट जोगाउँछ र तपाईँको परिवारमा खुसी एवं समृद्धि ल्याउनका लागि समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।